तर हाम्रो बारीहरू जति भए पनि बाँझो छोड्नुहुन्थ्यो क्या। बिस्तारै बिस्तारै दाईहरू पनि ठुलो हुँदै गयो, हामी सबै ठुलो हुँदै गएपछि हाम्रो आफ्नै खेतीबारी गर्न थाल्यौँ क्या। बाँझो भएकोहरू खेतहरू रोप्न थाल्यौँ। अनि आफ्नै बारीमा कमाइ लाउन थालेपछि चाहिँ बिस्तारै त्यहीँबाट उब्जनी हुन थाल्यो। अनि त्यस पछाडि दाईहरू पनि पढ्दै गए, पढ्दै गए होइन। त्यस पछाडि कहिले अर्काको घरमा गएर कमाइ गर्नु परेन क्या। बिस्तारै यो पालिको चुनावमा हर्क साम्पाङलाई चुप्प लागेर भोट लगाइदियो भने, माटोमा भोट लगाइयो भने, लगाइदिए भने र सबैले बुझेर त्यो पनि अवश्य पनि देशले मुहार फेर्छ भन्ने कुरा मलाई 100% विश्वास छ क्या। उदाहरण म कहाँबाट सुरु गर्छु भने मेरो आफ्नै घरबाट सुरु गर्छु क्या। श्रम, आफ्नै देशमा श्रम गर्नुपर्छ, आफ्नै देशमा केही विकास गर्नुपर्छ होइन। विदेशीहरूलाई आफ्नै देशमा आउने अवस्थासम्म पुर्याउनुपर्छ ताकि देशलाई विकास गरेर। उहाँको उद्देश्य, उहाँको भनाइ यो छ नि त हो। उहाँको कुरा सुन्यो भने अवश्य पनि त्यो ठाउँमा पुगिन्छ। कसरी त? म मेरो घरको उदाहरण भन्छु है। पहिले हामी, मेरो बुवा मम्मी, मेरो दाईहरू, हाम्रो परिवार धेरै हो है, तर मेरो मम्मी बाबाहरू हाम्रो लागि जग्गा जमिन जति भए पनि खेती कहिले लाउनुहुन्न थियो। खालि अर्काको घरमा। छेत्री बाहुनहरू एकदम धनी हुन्थ्यो पहिलेदेखि नै, अहिले पनि धनी नै हुनुहुन्छ उहाँहरू होइन। खालि जानुहुन्थ्यो क्या छेत्री बाहुनकोतिर होइन। अनि मेरो घर चाहिँ भारापा 9 नम्बर हो, सुबाङ 1 नम्बर अनि 2 नम्बर एक चेपा भन्छ क्या, त्यता चाहिँ बाहुनहरू एकदमै बस्नुहुन्छ। अनि त्यता जानुहुन्थ्यो क्या, कति 2 महिना, 3 महिना, 1 महिना त कहिलेकाहीँ त उतै बस्नुहुन्थ्यो, 15 दिन 20 दिन बुवा र मम्मी नै जानुहुन्थ्यो क्या। तर हाम्रो बारीहरू जति भए पनि बाँझो छोड्नुहुन्थ्यो क्या। बिस्तारै बिस्तारै दाईहरू पनि ठुलो हुँदै गयो, हामी सबै ठुलो हुँदै गएपछि हाम्रो आफ्नै खेतीबारी गर्न थाल्यौँ क्या। बाँझो भएकोहरू खेतहरू रोप्न थाल्यौँ। अनि आफ्नै बारीमा कमाइ लाउन थालेपछि चाहिँ बिस्तारै त्यहीँबाट उब्जनी हुन थाल्यो। अनि त्यस पछाडि दाईहरू पनि पढ्दै गए, पढ्दै गए होइन। त्यस पछाडि कहिले अर्काको घरमा गएर कमाइ गर्नु परेन क्या बिस्तारै। जब कि बाउले कहिले बाख्रा पाल्नुहुन्थ्यो, घरि के गर्नुहुन्थ्यो होइन, गोरुहरू, गोरु जोतेर होइन, आफ्नै कमाइको लागि एकदमै निरन्तरता दिनुभयो। हामी सबैजना मिलेर गर्न थालेपछि चाहिँ पछिबाट हामी कहिले पनि त्यसरी बनी गर्न जानु परेन क्या।